सुध्रिएको पहल प्रस्तुत गरिरहेका छौँ। यसमा हाम्रो सिंह सुनकोशीको टिम लागिरहेको छ। यति बेलामा सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई हाम्रो यस कार्यक्रमलाई हेरेर विशेष कामले गर्दा उपस्थित हुन नसक्नु भएको र मन मुटुदेखि नै सुनकोशीका सम्पूर्ण खेलाडीहरूलाई शुभकामना सम्प्रेषण गरिदिनु हुन आएको जुन एउटा शुभकामना सन्देश उद्घोष गर्न चाहन्छु। सुनकोशी गाउँपालिकाका आदरणीय अध्यक्ष कमल तामाङज्यूले विजेता भाइ बहिनीहरूलाई शुभकामना सन्देश सम्प्रेषण गर्नुभएको छ। उहाँको लागि जोरदार ताली बजाइदिनु हुन सम्पूर्णलाई हार्दिक व्यक्त गर्दछु, हार्दिक धन्यवाद व्यक्त गर्दछु। यति बेला हामी कबड्डी छात्रतर्फ तृतीय स्थान हासिल गर्न सफल हुनुहुने कालिका माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई पुरस्कार वितरण गरिरहेका छौँ। म प्राविधिक साथीहरूलाई प्रमाणपत्र सिएलडी मिलेर राखिदिन अनुरोध गर्दछु र प्रमाणपत्र आफ्नो नामको प्रमाणपत्र चाहिँ आफ्नो टिममा व्यवस्थापन गर्न म टिम क्याप्टनलाई हार्दिक अनुरोध गर्दछु। म यति बेला विशाल तामाङ भाइलाई स्टेजमा सम्पर्क गर्न अनुरोध गर्दछु। यस पछाडि कबड्डीको द्वितीय र तृतीय स्थान हासिल गर्न सफल छात्रतर्फको पुरस्कार वितरण हुने कार्यक्रम भइरहेको छ। हामीलाई सुनकोशी गाउँपालिकाको आधिकारिक फेसबुक पेजबाट हेरिराख्नुभएका तपाईँ सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमलाई सफल बनाउनका निमित्त यहाँहरूले देश तथा विदेशमा रहेर हामीलाई दिनुभएको शुभकामना, हौसला, यो पनि यो कार्यक्रम सफलताको एउटा महत्त्वपूर्ण कारक बन्न सफल भएको छ। त्यसै गरी सम्पूर्ण आदरणीय शिक्षकज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण सुनकोशी 5का आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, जुन अतिथिलाई आदर सत्कार एउटा वातावरण उपलब्ध गराइदिनु भयो, यसका लागि पनि हामी हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यति बेला हाम्रो कालिका आधारभूत माध्यमिक विद्यालयको खेलकुद ग्राउन्डमा भलिबल खेल भइरहेको छ। 4x400को रिलेका लागि आदरणीय रेफ्रीज्यूहरू तयारी अवस्थामा हुनुहुन्छ। हामी तीव्र गतिमा एक पल पनि नरोकिकन हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। पुरस्कार वितरण कार्यक्रम भइरहेको छ। सम्पूर्ण नौजवानहरूलाई फेरि पनि एकताल जोरदार ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। आदरणीय छात्र खेलाडीज्यूहरू, ननस्टप ताली बजाइदिन म तपाईँहरूलाई पनि विनम्र अनुरोध गर्न चाहेँ। यस पछाडि द्वितीय छात्रतर्फ द्वितीय स्थान ओगट्न सफल हुनुहुने चौतारा माध्यमिक विद्यालय।